छैन सर। अब भयो।
अब भयो।
भयो सर।
ओके, ल let's start है भाइ बहिनीहरू। आज हामी अर्को सिस्टम पढ्छौँ है। योभन्दा अगाडि कुन सिस्टम पढेको थियौँ भाइ बहिनीहरू भन त?
अर्थवर्मको के भन्दैछ, रिप्रोडक्सन होइन।
ल सिस्टम नै बिर्सियौ?
Circulatory system.
Circulatory system.
योभन्दा अगाडिको क्लासमा के पढेको थियौँ?
Circulatory system.
थिए सर, त्यो बुक्कल क्याभिटी गिजार्डहरू के के थियो त्यसमा।
टिचर पढाउनुहुन्थ्यो नि, त्यसले गर्दा कन्फ्युज भयो।
हो हो, अनि त्यो सिस्टम नै पुरै बिर्सिदिने त भन त? डाइजेस्टिभ सिस्टम होइन र?
सर एक
अँ।
डाइजेस्टिभ सिस्टममा गिजार्डहरू पढेको, त्यत्रो मैले के पढाएको थिएँ तिमीहरूलाई?
डाइजेस्टिभ। सर लास्टमा एनाटोमी भनेर।
यस।
इन्टेस्टाइनहरू भन त, गिजार्ड कुन सेगमेन्टमा हुन्छ?
8।
8।
हो ल, अनि याद रहेछ त। अनि लौ सिस्टम पुरै बिर्सिदिन्छौ भाइ बहिनी हो।
होइन सर, अहिले सबैमा सिस्टमै पढ्दैछु सर। बायोलोजीमा पनि सिस्टमै छ, यसमा पनि सिस्टमै छ।
यस सर, त्यसमा सर्कुलेटरी सिस्टम थियो त्यसो।
अनि क्लास पनि यसमा
पुरै सिस्टम सिस्टम।
ए ल ठिक छ, सिस्टम एकदम इम्पोर्टेन्ट छ हो कि नै भन?
हो sir,
हो।
हो।
Sir.
everything should be in system.
हो ल हेर, अब सर्कुलेटरी सिस्टम अफ अर्थवर्म।
एल्भिसको।
ल भाइ बहिनीहरू, सर्कुलेटरी सिस्टम अफ अर्थवर्म हेर, यो अर्थवर्म हो कि नै भन?
हो सर।
हो।
हो।
ल मैले हल्का ठुलो बनाएँ ल।
ल।
ल यहाँ हेर, देखिँदैछ?
Yes sir.
हो।
ल हेर भाइ बहिनीहरू, अब सर्कुलेटरी सिस्टममा त अब ब्लडहरूको कुरा आउँछ हो कि नै? ब्लड आउँछ, ब्लड भेसल आउँछ। सर्कुलेटरी सिस्टममा त्यही त हो नि, ब्लड भेसल, हार्ट छ भने हार्टको कुरा आउँछ होइन, कसरी ब्लड कहाँदेखि कहाँ ट्रान्सपोर्टेसन हुँदैछ भन्ने कुरा आउँछ, ठिक छ?
ठिक छ।
ल हेर, अब हेर त, यो हाम्रो अर्थवर्म हो, यो हाम्रो माउथको पार्ट हो कि एनसको पार्ट हो भन?
Sir.
माउथको।
माउथको पार्ट, भेरी गुड। अब यहाँदेखि हेर त, यो त हाम्रो एलिमेन्टरी क्यानल हो, सेतो सेतो देख्दैछौ?
हो।
सर।
हो, यो हाम्रो एलिमेन्टरी क्यानल हो। अनि भाइ बहिनीहरू, एलिमेन्टरी क्यानललाई त ब्लड चाहिन्छ कि नै भन?
Nine, sir.
चाहिन्छ, ब्लड त चाहिन्छ।
चाहिन्छ।
अब हेर, त्यसपछि अब ब्लड कसले दिन्छ त? ब्लड भेसलले दिन्छ। यहाँ हेर्दैछौ हाम्रो blood vessel
Sir, dorsal
Yes, sir.
Yes.
vessel, lateral
हो। अनि यहाँ हाम्रो हेर्दैछौ, ल ठिक छ, एउटा हाम्रो के हुन्छ?
Ventral.
भेन्ट्रल भेसल हुन्छ, अर्को हाम्रो कस्तो भेसल हुन्छ भन? डोर्सल भेसल हुन्छ, ठिक छ।
Dorsal ventral.
भनेपछि हामीले भेसल पढ्दाखेरि कतिवटा भेसल पढ्यौँ भन? दुईटा भेसल पढ्यौँ कि नै?
Yes, sir.
Yes sir.
हो।
हो ल, ventral vessel र हाम्रो डोर्सल भेसल पढ्यौँ।
ventral
अनि भाइ बहिनीहरू, अहिले नै मैले भनिदिएँ, फेरि एकछिनमा लेखाउँछु। यो भेन्ट्रल भेसल छ नि भाइ बहिनीहरू, यो भेन्ट्रल भेसल, यो Ventral भेसलले maximum blood supply गर्छ।
Sir.
के गर्छ अरे भन त?
Maximum blood supply.
Maximum dorsal.
maximum blood
Maximum blood supply कता भन, भेन्ट्रलले कि डोर्सलले?
Ventral.
भेन्ट्रलले।
Ventral.
Ventral.
भेन्ट्रलले।
भेन्ट्रलले। ल ठिक छ। अरू हेर त भाइ बहिनीहरू, हार्ट कहाँ छ त्यो देखाउ त मलाई। हार्ट,
त्यो लेटरल
दुईटा कनेक्ट भएको lateral hearts.
लेटरल हार्ट
Heart कहाँ हुन्छ भन? कहाँ छ हार्ट? खोइ
8 सेगमेन्टमा छ।
8 सेगमेन्टमा lateral
खोइ कहाँ छ?
7 8 7
heart.
हो यहाँ हेर त, हो 7 र 9 सेगमेन्ट, ठिक छ।
till 9. Yes.
Yes sir.
यो 7 सेगमेन्ट, यो 9 सेगमेन्ट, यसलाई हामी के भन्छौँ भन?
Lateral heart.
Hearts.
Lateral.
Lateral heart, very good. अनि हाम्रो 12 र 13 सेगमेन्ट छ भाइ बहिनीहरू, यसलाई हामी के भन्छौँ?
Lateral.
Lateral oesophageal hearts.
lateral
Lateral
फेजियल हार्ट। हेर, अब तिमीहरूलाई क्वेसन सोधिदिन्छ, मैले यो सब अहिले समरी भन्दैछु ल, अनि फेरि डिटेलमा पढाउँछु। हेर, ल्याटरल हार्ट कहाँ पाइन्छ भनेर सोध्यो भने के भन्ने? 7 देखि 9 सेगमेन्ट, ठिक छ।
ठिक छ।
Yes, sir.
हो।
अनि ल्याटरल इसोफेजियल हार्ट हेर न, यसको नाम ठुलो छ कि छैन भन?
Yes, sir.
हो।
हो भनेपछि यो अलिक ठुलो सेगमेन्टमा पाउँछ।
ठुलो छ।
कहाँ पाउँछ? 12 देखि 13 सेगमेन्ट, ठिक छ।
Yes, sir.
भनिसकेपछि भाइ बहिनीहरू यहाँ कतिवटा हार्ट देखियो भन त?
4।
दुईवटा।
दुईटा।
चारवटा। हेर न, यो त एकातिर हेरियो, अर्कोतिर पनि हुन्छ कि नै यसरी भन?
चारवटा।
हो।
हुन्छ।
हो भनिसकेपछि तिमीहरूलाई सोधिदिन्छ हार्ट कतिवटा हुन्छ भनेर सोधिदिन्छ।
हुन्छ।
अर्थमा कतिवटा लेख्ने हो?
1
आठवटा।
चारवटा।
चारवटा।
आठ।
8।
आठवटा।
यसरी लेख्ने, 4 to 5 pairs है, कुनैमा 4 पेयर्स कुनैमा 5 पेयर्स, ठिक छ।
Okay sir.
4 to 5 pairs of hearts है। ल, यहाँसम्म क्लियर छ? ल,
हो।
Yes sir.
अब हेर भाइ बहिनीहरू, अब भाइ बहिनीहरू यो हाम्रो डोर्सल ब्लड भेसल जुन छ कहाँ छ भन्दा यहाँ छ। यो डोर्सल ब्लड भेसलले एन्टेरियरतिर हाम्रो ब्लड सप्लाई गर्छ कि पोस्टेरियरतिर भन भन भन।
Posterior.
Anterior.
Posterior.
ल,
Exterior.
Posterior.
Posterior किन भन्यौ भन्दा मैले के सिकाएको थिएँ, डोर्सल भनेको के हो भन त?
ढाड।
ढाड हो। ढाड भनेको के हो? पोस्टेरियर हो कि नै?
हो।
हो।
हो। तर अर्थवर्मको केसमा के हुन्छ? उल्टा हुन्छ, ठिक छ।
इन्टेरियर।
हेर, डोर्सल यो एन्टेरियर पोस्टेरियर सबमा उस्तै हो भाइ बहिनीहरू है। तर हाम्रो डोर्सल ब्लड भेसलले के गर्छ हाम्रो अर्थवर्मको केसमा एन्टेरियरतिर ब्लड सप्लाई गर्छ। अब भाइ बहिनीहरू एन्टेरियरतिर मैले किन भने थाहा छ भाइ बहिनीहरू? अब हेर न, एन्टेरियर भनेको हाम्रो खासमा के हो भन्दाखेरि एन्टेरियर भनेको अगाडि हो क्या भाइ बहिनीहरू, अगाडि है, अगाडि। जस्तो यो अर्थवर्म छैन भाइ बहिनीहरू, यो यी अर्थवर्म छैन, एन्टेरियर पोर्सन भनेको यो पोर्सन हो क्या भाइ बहिनीहरू। कुन पोर्सन हो भन त, भन भन। अगाडिको, तिमीहरूको कम्मरभन्दा माथि कुन पोर्सन भयो भन?
अगाडिको।
एन्टेरियर भयो कि नै?
इन्टेरियर। हो।
अब हेर त, हाम्रोमा एन्टेरियर मैले अस्ति के सिकाएको थिएँ, भुँडीतिर सिकाएको थिएँ।
हो।
किन सिकाएको थिएँ? हामी उभिन्छौँ कि नै भन त?
हो।
हो।
हेर त, हामी खडा भएर बस्छौँ, यसरी बस्छौँ, त्यही भएर हाम्रो एन्टेरियर अगाडि भयो। तर यिनीहरू त सुतेको हुन्छ नि भाइ बहिनीहरू, यसरी हो कि नै भन?
Yes sir.
हुन्छ।
हो।
भनेपछि अर्थमा एन्टेरियर यतातिर भयो, पोस्टेरियर यतातिर भयो, ठिक छ?
हो।
Okay sir.
Okay ल, अब हेर त, डोर्सल भेसल भनेको कता भयो? हाम्रो डोर्सल भेसलले कतातिर ब्लड सप्लाई गर्ने भयो भन?
Anterior.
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 एन्टेरियरतिर। तर भाइ बहिनीहरू अब यसमा नझुक्किने फेरि, भेन्ट्रल भनेको जहिले पनि भुँडीतिर हो कि नै भन?
हो।
हो है।
हो।
यो चाहिँ युनिभर्सल टर्म हो, सुतेको होस् मान्छे उठेको होस्, भेन्ट्रल भनेको भुँडी भयो, डोर्सल भनेको के भयो? ढाड भयो, ठिक छ? ल ठिक छ, ओके। ल यसरी सम्झिने, यहाँसम्म क्लियर छ?
Yes sir.
ल अब भर्खर अब हामी स्टार्ट गर्छौँ।
Yes sir.
यो त मैले क्लास अगाडि हुनुभन्दा पहिले भने मात्रै है, फिगर क्लियर छैन, फेरि हामी फिगरमा आउँछौँ, अरू अरू स्ट्रक्चर पनि हेरौँ ल फिगरमा। यो हेऱ्यौ, यो हेऱ्यौ, अनि भाइ बहिनीहरू यो हाम्रो हेर त डोर्सल र भेन्ट्रललाई कनेक्ट गर्ने के छ भन? कसले कनेक्ट गर्दैछ?
त्यो हार्टले।
हार्टले हो।
हार्टले।
Main lateral oesophageal heart, lateral हार्टले के गर्दैछ भन त? यसरी कनेक्ट गर्दैछ
कनेक्ट।
कनेक्ट।
केलाई? दुईटालाई हो। अनि यिनीहरूले हेर न डिफ्रेन्ट डिफ्रेन्ट बडी पार्टमा हाम्रो के गर्दैछ, सानो सानो यो ब्लड भेसलले हाम्रो ब्लड प्रोभाइड गर्दैछ। ल अब हेर, हामी अब अगाडि बढ्यौँ। अब हामी पढ्दैछौँ सर्कुलेटरी सिस्टम। अब भाइ बहिनीहरू फर्स्ट अब क्यारेक्टरिस्टिक हेरौँ न त। अब मेन पोइन्ट हेरौँ भाइ बहिनीहरू, डिटेलमा जानुभन्दा फेरि मैले मेन पोइन्ट पढाएँ ल, डिटेलमा जानुभन्दा पहिले हेर, अनि झन् सजिलो तरिकाले बुझिन्छ। अब हेर एक नम्बरमा भाइ circulatory system of earthworm open type कि close type?
Closed.
Closed.
Close type.
Closed.
याद आउँदैछ? याद आउँदैछ पढेको एनिलिडामा?
हजुर सर।
क्लोज टाइप भनेको के हो भन त? ब्लड भेसल हो कि नै?
हो।
हो।
हो, त्यत्रो ब्लड भेसल देखाए, ब्लड भेसल प्रेजेन्ट भनिसकेपछि क्लोज टाइप भयो है। ल अर्को हेर, अर्को के हुन्छ भन्दाखेरि हाम्रो के के प्रेजेन्ट हुन्छ भन सर्कुलेटरी सिस्टममा? It consist of blood vessel
Heart.
है, ब्लड भेसल हुन्छ, हार्ट हुन्छ, अरू के होला? क्यापिलरी पनि हुन्छ है।
Block.
हो।
क्यापिलरिज भनेको थाहा छ नि होइन?
Yes sir. Yes sir.
Yes sir.
हो।
ल हो।
Smallest blood vessel.
अनि हाम्रो के हुन्छ? ब्लड ग्ल्यान्डहरू पनि हुन्छ है।
Blood.
ल ठिक छ है। ल हेर त ब्लड ग्ल्यान्ड। अनि हेर न भाइ बहिनीहरू, ब्लड ग्ल्यान्ड अथवा ब्लड सेल जे भन्दा नि हुन्छ है। ल मान्छेको केसमा चाहिँ ग्ल्यान्ड भन्न पाइएन, यसमा पाउँछ, झुकिन्छौ, ब्लड सेल नै लेखिदिए। ल ब्लड सेल है। क्यापिलरी भनेको हेर त, यो हाम्रो एउटा के हो भन?
Net-like structure.
Connecting हो
आर्टेरी हो, आर्टेरी। यो भनेको आर्टेरी। अब आर्टेरी के हुन्छ भन त?
Arterioles.
Arterioles बन्छ हो।
क्यापिटल।
यो भनेको हाम्रो आर्टेरियोल्स भयो। आर्टेरियोल्स पछि के हुन्छ भन भन?
Capillary.
अब हेर न भाइ बहिनीहरू, यो सानो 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 क्यापिलरीले जोडेको हुन्छ यसलाई।
Capillary.
अनि यतापट्टि के हुन्छ भन?
Vein.
Vein.
Van हुँदैन भाइ बहिनीहरू, भेन हुन्न, के हुन्छ भन? ल रुक एकैछिन, यहाँ हेर, यो भनेको हाम्रो के हो? क्यापिलरी, ठिक छ?
Yes sir.
Yes sir.
अब हेर, क्यापिलरी पछि हाम्रो अब फेरि मैले यसले देखाएँ। अब भाइ बहिनीहरू भेनियोल्स भन्ने, भेनियोल्स त बिर्सियो नि त भन्न त।
Yes sir. Yes sir.
हो एना, अब हाम्रो Human पढ्दैछौ है, एउटा एउटा टर्म याद गर्नुपर्छ, नभए बिग्रिन्छ त।
Venules.
अनि यो बल्ल के हो भन?
Okay. Vein.
Van भनेपछि यसलाई भेनियोल्स भन्नुपर्छ, यसलाई आर्टेरियोल्स भन्नुपर्छ, ठिक छ?
Okay sir.
Yes.
अनि हेर, अनि यहाँदेखि ब्लड आउँछ, यहाँनिर हाम्रो ब्लड जान्छ, गइसकेपछि ब्लडदेखि हामी के गर्छौँ भन? टिस्युले हाम्रो कहाँदेखि प्राप्त गर्छ न्युट्रिसनहरू? ब्लडदेखि। अब हेर न, हो
Capillary.
Very
क्यापिलरीदेखि। अब हेर, हो यही क्यापिलरीदेखि डिफ्युजन हुने हो भाइ बहिनीहरू। जति पनि न्युट्रिसनहरू छ नि ब्लडले बोकेको न्युट्रिसनहरू हो, त्यो हाम्रो के हुन्छ?
Yes sir.
हाम्रो सेल सेलमा डिफ्युज हुन्छ भाइ बहिनीहरू। हाम्रो बडी जस्तो मानौ, यो मैले के गरेँ भन्दाखेरि यो बडी हो, बडीमा त जहाँ पनि सेल र टिस्यु छ कि छैन भन?
छ।
हो, कति टिस्यु छ? हो, यो हरेक टिस्युमा भाइ बहिनीहरू, हरेक सेलमा यो क्यापिलरी यति सानो हुन्छ, जहाँ पनि पुगेको हुन्छ क्या, क्यापिलरी जहाँ पनि पुगेको हुन्छ भाइ बहिनीहरू, धेरै ठाउँमा हुन्छ है। ल, अनि यहाँ क्यापिलरीदेखि हाम्रो न्युट्रिसनहरू सेलले लिन्छ, अनि सेलले के गर्छ भन? मेटाबोलिक एक्टिभिटी गर्छ।
Priyanka.
अनि यो मेटाबोलिक Activity हेर त, अनि मेटाबोलिक एक्टिभिटी गरेर कसले हाम्रो इनर्जी कसले क्यारी गर्छ भन?
Priyanka.
माइटोकोन्ड्रियाले है।
Mitochondria.
ल, ब्याकग्राउन्ड डिस्टर्ब आयो कसैको, ध्यान देऊ त्यसमा। ल ठिक छ, यहाँसम्म क्लियर छ?
Yes sir.
Yes sir.
ल है, यसरी पढ्नुपर्छ। अब हेर, अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि ब्लड केले बनेको हुन्छ भाइ बहिनीहरू भन त?
RBC, WBC, platelets, plasma.
Plasma. RBC.
Haemoglobin.
हो, त्यो त ह्युमनमा है, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स है। अब हेर, अनि प्लाज्मा भन्न त बिर्सियो त भाइ बहिनीहरू, त्यो त ब्लड सेल मात्रै भन्यो त तिमीहरूले।
भनेको छ, भनेको छ।
मैले के सोधेँ?
Plasma.
हो, प्लाज्मा र ब्लड सेल, ब्लड सेल भयो अनि हाम्रो प्लाज्मा भयो, ठिक छ? यसरी भन्ने हो, जे सोधेको छ त्यो भन्ने, ठिक छ? ल, किनभने झुक्याउँछ एमसिक्यूमा, धेरै झुक्याउँछ।
Okay sir.
ल हेर, अब म यो के को लागि लेख्दैछु? अर्थवर्मको लागि। हेर, अर्थवर्ममा blood is
Composed
composed of के हुन्छ? एउटा त हाम्रो फ्लुइड प्लाज्मा भाइ बहिनीहरू, के भन? Fluid
Plasma.
fluid
Plasma.
Plasma And अर्को भन, अर्को ब्लड सेल, ठिक छ?
plasma. Blood cells.
अनि भाइ बहिनीहरू ब्लड सेल के हुन्छ?
Yes sir.
हाम्रो ह्युमनमा त कलरफुल हुन्छ, हो कि नै भन?
Yes sir.
हुन्छ।
हो, तर हाम्रो अर्थवर्ममा के हुन्छ भन त? ब्लड सेल चाहिँ
Colourless.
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 Colourless, blood cell colourless हुन्छ।
Colourless.
किन कलरलेस हुन सकेको भन न?
हेमोग्लोबिन हुँदैन।
Hemoglobin.
Haemoglobin हुँदैन।
हेमोग्लोबिन हुँदैन।
हो, अब यसरी नभन्ने, हेमोग्लोबिन हाम्रो ह्युमनमा हुन्छ त्यही भएर रेड भएको हो कि नै भन?
हो।
ओ।
हो।
हो, तर हाम्रो अर्थवर्ममा पनि हेमोग्लोबिन हुन्छ, के हुन्छ भन त?
हेमोग्लोबिन हुन्छ।
हेमोग्लोबिन।
हेमोग्लोबिन हुन्छ, बट हेर न, तर हाम्रो ब्लड सेलमा हुन्न क्या हेमोग्लोबिन। हाम्रो हेर, ह्युमनमा यो आरबिसी हो, यो के हो? आरबिसी हो, यो आरबिसीमा हेमोग्लोबिन थियो, ठिक छ?
Yes sir.
RBC भनेको के हो?
Yes sir.
ब्लड सेल हो, Blood sale भित्र हेमोग्लोबिन थियो, त्यही भएर रेड देखियो।
Blood cell.
तर हाम्रो यसमा ब्लड सेलमा हुन्छ हेमोग्लोबिन भन?
हुँदैन।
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 नो हेमोग्लोबिन, त्यही भएर के भएको? कलरलेस। तर भनिदिन्छ भाइ बहिनीहरू, अर्थवर्ममा हेमोग्लोबिन हुन्छ कि नै, अनि के भन्छौ?
हुन्छ।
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 हुन्छ,
हुन्छ।
हुन्छ।
हो, यसरी भन्ने है। फेरि त्यतिखेर सरले मलाई त उल्टो पढाउनु भयो नभन्ने, बुझ्ने या मजाले है। हेर, Haemoglobin present, haemoglobin है, Haemoglobin present है।
Yes sir. Present.
ल हेर, हेमोग्लोबिन प्रेजेन्ट कहाँ हुन्छ प्रेजेन्ट भन? फ्लुइड प्लाज्मामा हुन्छ, ठिक छ?
Fluid plasma.
Fluid plasma.
Yes sir.
भनिसकेपछि भन न, त्यो हामी अर्थवर्मलाई मार्दाखेरि खुन त रातै आउँछ हो कि नै भन?
Yes.
हो sir.
Yes sir.
हो, खुन त आउँछ नि, त्यो लिच हेर त, एउटै क्लासमा लिच हेर, अर्थवर्म हेर, खुन त आउँछ, रातै आउँछ, तर हेमोग्लोबिन कहाँ प्रेजेन्ट भएर भन? प्लाज्मामा प्रेजेन्ट भएर हो, रेड ब्लड सेलमा प्रेजेन्ट हुँदैन, ठिक छ? झुक्याउँछ तिमीहरूलाई, कहिले सोधिदिन्छ blood cell of the earthworm के लेख्छौ? कलरलेस कि colourful?
Colourless.
Colourless.
Colourless due to absent of haemoglobin. तर त्यही सोधिदिन्छ कहिलेकाहीँ ब्लड मात्रै सोध्छ, ब्लड सेल भन्दैन, सेललाई हटाइदिन्छ, अनि के लेख्छौ?
Colorful.
Colorful.
Colourful, किनभने ब्लडमा त हाम्रो के पर्छ हेर न, प्लाज्मा पनि पर्यो, ब्लड सेल पनि पर्यो, ठिक छ?
Yes sir.
हो, क्लियर भयो अब?
Yes sir.
हजुर सर।
ल अब हेर म अर्को पोइन्ट लेख्दैछु, ल लेखिदिएँ यहाँनिर। ल हेर अब ब्लड is red, कस्तो हुन्छ भन? रेड है, होइन, red in color, red in color due to
Red.
Presence of
Presence of
hemoglobin.
Of hemoglobin है।
Hemoglobin.
HB भनेको हेमोग्लोबिन, ठिक छ, बुझ्छौ होइन?
Yes sir.
ल हेमोग्लोबिन है, यो भनेको के हो भन त?
Presence.
हो Presence, ल ठिक छ।
Presence.
अब हेमोग्लोबिन भाइ बहिनीहरू कहाँ हुन्छ त भन? हेमोग्लोबिन अर्को पोइन्ट लेखे, Hemoglobin
Plasma.
Plasma.
Dissolve in भन, डिजल्भ इन प्लाज्मा। ल भेरी Good,
Plasma.
Fluid
plasma भयो हो है, फ्लुइड अथवा प्लाज्मा जे भने नि हुन्छ। अनि भाइ बहिनीहरू ब्लड भेसल त छ, अब यो के हुन्छ थाहा छ?
अनि
बाई डाइरेक्सन हुँदैन भाइ बहिनीहरू, एका डाइरेक्सनमा हेर त, ब्लड कहाँदेखि यहाँदेखि यसरी बग्दैछ कि नै भन?
Yes sir.
हो हो भनेपछि ब्लड युनिडाइरेक्सनल कि बाई डाइरेक्सन भन?
Bidirectional.
Unidirectional.
Blood flow is unidirectional, unidirectional है। ल यति क्लियर छ?
Yes sir.
हो।
ल मैले मेन पोइन्ट भनिदिएँ, काम लाग्ने भनेको यति हो, पुरै होल क्लासमा यति बुझ्यो भने लगभग लगभग पुग्छ है। ल अब म फेरि पढाएँ, ल अब मेन फिचर भनिदिएँ, अब फेरि स्टार्ट गरेँ मैले सर्कुलेटरी सिस्टम। अब सबै सुनेकै कुराहरू आउँछ भाइ बहिनीहरू, अब म यति दोहोऱ्याउँछु तिमीलाई यादै भइहाल्छ, ठिक छ? ल हेर अब हामी पढ्छौँ सर्कुलेटरी सिस्टम भनेको क्लोज टाइप, ठिक छ, सबैलाई थाहा भइसक्यो। अनि हाम्रो विदिन भेसल हुन्छ, सबैलाई क्लोज टाइप भनिसकेपछि भेसलमा हुन्छ, सबैलाई थाहा भइसक्यो है, थाहा भयो होइन? अनि हेर अब हेर यो ब्लड जुन छ नि does not come in direct contact with blood tissue, body tissue. अब सिम्पल लोजिक छ, यो त भन्नै पर्दैन। अब ब्लड डाइरेक्ट हाम्रो ब्लड भेसलभित्र छ भने टिस्युमा डाइरेक्ट कन्ट्याक्ट छ भन त?
छैन।
छैन।
छैन, टिस्युमा त डाइरेक्ट कन्ट्याक्ट छैन। तर अरूमा ओपन टाइप, ओपन टाइपमा के हुन्थ्यो? ब्लड भेसल नै हुन्न थियो, अनि हाम्रो बडी क्याभिटीभित्र जताततै ब्लड हुन्थ्यो, त्यसमा त डाइरेक्ट कन्ट्याक्ट हुन्थ्यो, हो कि नै भन?
Yes sir.
हो भनेपछि यहाँ मैले के लेख्न पाएँ भन?
No direct contact with tissue.
Blood does not come in Direct contact.
Direct contact.
Contact of what?
With tissue.
Direct contact with
Tissue.
Tissue.
With हाम्रो बडी टिस्यु।
Tissue.
ल ल भाइ बहिनीहरू, विथ भनेको थाहा छ? यस्तो लेख्छु ल, यसको सर्टकट हो विथ भनेको, थाहा पाइराख्ने है यिनीहरू, तिमीहरूले काम लाग्छ पछि। ल ल हेर, यो भनेको विथ हो है।
ठिक छ।
ल अब हेर, अब भाइ बहिनीहरू यो सिस्टम भनेको वेल डेभलप हुन्छ हाम्रो एनिलिडामा है। अनि हाम्रो यसले के गर्छ भन, त्यसको मेन फङ्सन भनेको सर्कुलेटरी सिस्टमको, मैले अघि भने ब्लडमा के हुन्छ भन, न्युट्रिसनहरू त सबै ब्लडले क्यारी गर्ने हो। भनेपछि मेटाबोलिक डिमान्ड के अरे भन त, मेटाबोलिक डिमान्ड। हेर न, सेललाई त मेटाबोलिजम गर्नु पर्यो हो कि नै?
हो।
Metabolic demand of organism is के फुलफिल होइन? ल हेर फुलफिल, ओके, सर्कुलेटरी सिस्टमबाट। अब हेर एक नम्बर, अब मेन फिचर, मेन फिचरमा क्लोज भयो। अब हामी जाउँ क्लोज सर्कुलेटरी सिस्टम भनिसक्यो। अब मैले यो क्लोज नलेखेर अब मैले के लेखेँ, अब भन ब्लड भेसल लेख्दैछु। ल हेर ब्लड भेसल, ठिक छ, ब्लड भेसल लेखेँ। अब भाइ बहिनीहरू ब्लड भेसलमा हाम्रो हेर त ब्लड भेसल के के हुन्छ भन्दाखेरि हाम्रो हेर एक नम्बरमा हाम्रो कुन ब्लड भेसल हुन्छ, फर्स्टमै भनिदिएँ मैले, त्यही भएर सजिलो हुन्छ। अब भन, भन्दै जाऊ।
Dorsal.
Vessel.
Dorsal blood vessel.
Dorsal blood vessel.
Blood vessel.
Dorsal blood vessel कता हुन्छ भाइ बहिनीहरू, एन्टेरियर कि पोस्टेरियर?
Anterior.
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 हो एन्टेरियर। अब हेर न भाइ बहिनीहरू, अब यो के हुन्छ भन्दा त्यही मैले पोइन्ट लेखिदिएँ हेर, अब कति सजिलो हुन्छ हेर। रन्स एभोभ कि बिलो भाइ बहिनीहरू हेर,
Above.
Above the alimentary canal, के अरे भन,
Alimentary canal.
Alimentary canal.
Alimentary canal, alimentary canal and carries blood anteriorly, anteriorly, ठिक छ?
Yes sir.
ल अब यो कसरी, अब यहाँ हेर कसरी एभोभ भाइ बहिनीहरू, यो डोर्सल हो कि नै हो, यो एलिमेन्टरी क्यानल हो कि नै, सुरुमै भनेको थिएँ कि नै थिए, भनेपछि यहाँ एभोभ छ कि नै भन त?
हो। हो। छ।
हो, भनेपछि हाम्रो डोर्सल ब्लड भेसल कहाँ हुन्छ? एभोभमा हुन्छ। यति जान्ने डोर्सल ब्लड भेसल सकियो। अब बी नम्बरमा के लेख्ने भन?
Ventral blood vessel.
हो, भेन्ट्रल blood Vessels है, ब्लड भेसल।
Blood vessel.
हेर त अर्थवर्मको कति इन्ट्रेस्टिङ छ। अब हेर अर्थवर्मको यति यति मजा लाग्दो छ भने ह्युमनको कति झन् खतरा होला भन त
हो।
Yes sir.
है। यस्तो दामी दामी लोजिक हुन्छ भन त, ह्युमनमा झन् मजा आउँछ भाइ बहिनीहरू पढ्न, ठिक छ? ल अब हेर ventral blood vessel, ventral blood vessel अब सबैलाई थाहा छ भाइ बहिनीहरू, कहाँ हुन्छ भन?
Yes.
बिलो कि above?
Below.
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 Below alimentary canal है। अनि हाम्रो के हुन्छ अर्को भन? क्यारिज ब्लड पोस्टेरियर कि anterior?
Posterior.
Posterior.
हो, क्यारिज ब्लड पोस्टेरियरली, पोस्टेरियर।
Posterior.
अब भाइ बहिनीहरू दुवै नरट्न थाल्ने, यो र यो दुवै नरट्ने, मरिमरि एउटा मात्रै रटिदिने क्या, तर एउटा नबिर्सिने गरी रट्ने, अर्को आफै आउँछ कि नै भन?
आइहाल्छ।
हो, आइहाल्छ नि।
हो, म त्यसरी नै पढ्थेँ है, एउटा रटिदिन्थेँ त्यसको उल्टा गरिदिन्थेँ, अर्को त आफै आइहाल्छ, रट्नै पर्दैन, ठिक छ? अनि अर्को कुरा के हुन्छ, यसरी पढ्यो भने कन्फ्युज हुन्छ अनि भन?
हुँदैन।
हुन्छ।
हुन्न है। ल हो, यसरी पढ्ने।
होइन।
ल यो पढ्ने तरिका नि सिक्दै जानुपर्छ है बिस्तारै बिस्तारै। अर्को भन के हुन्छ ब्लड भेसलमा? अर्को भन, अर्को भाइ बहिनीहरू ल्याटरल हार्ट्स हुन्छ। के हुन्छ अरे भन त?
Lateral hearts.
Lateral heart.
Lateral hearts. अब किनभने हामी जस्तो थोरै हुन्छ वेल डेभलप, यिनीहरूको पनि हल्का यो ब्लड भेसल छ, यहाँ हल्का के हुन्छ मोडिफाइड भएर यो हार्ट बनिदिन्छ, हो कि नै भन? हो।
Yes.
हो।
तर हाम्रो ह्युमनमा त कस्तो खतरा हुन्छ, यति मजा आउँछ ह्युमनमा पढ्न, झन् झन् रेस्पिरेटरी सिस्टमसँग कस्तो रिलेसन हुन्छ है, धेरै मजा हुन्छ। ल तिमीहरूलाई 11मा गएपछि झन् डिटेलमा पढ्छौ, ठिक छ? ल ल अब हेर ल्याटरल हार्ट्स भाइ बहिनीहरू, ल्याटरल हार्ट्स भनेको हाम्रो ल्याटरल हार्ट्स भनेको के हुन्छ भन? पम्पिङ भेसल हो। के हो भन त?
Pumping vessel.
Pumping vessel.
Pairs of, अब हार्टको काम नै पम्पिङ हो भनेपछि के भन्न मिल्छ? Pairs of pumping vessel.
Pumping vessel.
अब भेसल किन भनियो भन्दाखेरि भाइ बहिनीहरू, अब भेसल यहाँ हेर, भेसल किन भनियो भन्दाखेरि यो मैले अहिले नै भने भेसल हल्का डेभलप भइदियो अनि हार्ट बनिदियो, हो कि नै भन?
Yes.
त्यही भएर
हो सर।
हो।
हामीले पम्पिङ भेसल नै भनिदिउँ है। ल हेर, अनि हाम्रो यो केलाई कनेक्ट गरेको हुन्छ भन त? Connect
Ventral and dorsal blood vessel.
हो डोर्सल, सुरुमा डोर्सल भन्ने, ठिक छ, किनभने डोर्सल माथि छ होइन,
Okay sir.
हो।
डोर्सल एन्ड भेन्ट्रल भेसल्स है। ल डोर्सल एन्ड भेन्ट्रल भेसल यहाँनिर छ, हेर फिगर याद आयो? हेर त ल्याटरल हार्ट छ, अर्को
हो।
छ।
ल्याटरल इसोफ्याजियल हार्ट छ है। ल ठिक छ। अर्को भाइ बहिनीहरू ब्लड भेसल, अब यति हो। अब ब्लड भेसल पछि भाइ बहिनीहरू क्यापिलरी, अब 2 नम्बरमा लेखेँ। ल हेर 2 नम्बरमा क्यापिलरी नेटवर्क, क्यापिलरी नेटवर्क है, क्यापिलरी नेटवर्क। ल हेर अब क्यापिलरी नेटवर्कमा हाम्रो के हुन्छ भन? यो फाइन ब्रान्चेज हो होइन भन त? अघि मैले भनिसकेँ कति ब्रान्चहरू एकदम पातलो फाइन फाइन ब्रान्चेज के गर्छ भन यसले?
टिस्युहरूमा सर, सेलहरूमा Blood.
Tissue.
हो भेरी गुड। ल हेर सप्लाई ब्रान्चेज, अब यसले नै त सप्लाई गर्ने हो सबै, सप्लाई ब्लड है, ब्लड अथवा blood nutrition, all the blood nutrition to भन्ने। ल हेर टु कता भन? अल बडी टिस्यु। ल हेर All body tissue.
Tissue.
ल हेर ठिक छ, बुझ्यो यहाँसम्म?
Yes sir.
Yes sir.
हो।
अब चार होइन, अब 3 नम्बरमा हेर अब के आउँछ भन्दाखेरि ब्लड कम्पोजिसन। हेर यो पनि मैले भनिसकेँ, मैले 5 मिनटमा भनिसकेँ क्या भाइ बहिनीहरू सबै कुरा। अब यहाँ फेरि पढ्दैछु हेर ब्लड कम्पोजिसन। लु भन ब्लड कम्पोजिसन भन।
Plasma.
Blood vessel अनि
प्लाज्मा अनि ल मैले यसरी लेखेँ ल यसलाई हेर के लेखेँ भन्दाखेरि plasma, plasma plus plasma plus भन,
Fluid plasma and blood cell. Fluid plasma and blood cell.
Blood cell, blood fluid,
colourful कि colourless भन?
Colorless.
plasma.
हो
colourless.
Colorless blood cell.
Colourless हो, Colourless
Blood cell.
Cells.
कर्पस्कल।
Blood
blood सेललाई के भन्छ भाइ बहिनीहरू भन त?
Corpuscles.
भन्छ।
कर्पस्कल। किन भाइ बहिनीहरू कर्पस्कल भनेको भन त?
कलर हुन्छ नि।
कर्पस्कल किन भनेको भन्दा भाइ बहिनीहरू अब यो अर्थवर्म त लोवर अर्ग्यानिजम हो, हामी जस्तो थोरै सेलै पुरै RBC, WBC, platelet well organise त हुँदैन नि त।
कर्पस्कल्स।
यिनीहरूमा एकदम कति कति कुराहरू डेफिसियन्ट हुन्छ, पछि पढ्छौँ। त्यही भएर यसले हामीले के भन्यो भन त? कर्पस्कल भनिदियो डाइरेक्टली, ठिक छ? ल हाम्रो कलरलेस कर्पस्कल अथवा तिमीहरूले बुझ्न कलरलेस ब्लड सेल जे भन्दा नि हुन्छ, ल एउटै कुरा हो।
Yes, sir.
अब भाइ बहिनीहरू यो कलरलेस कर्पस्कलमा हाम्रो रेस्पिरेटरी पिगमेन्ट हुन्छ कि नै भन? हुन्न। अघि नै भनेको होइन हेमोग्लोबिन हुन्न भनेर।
Sir. Yes,
अनि
Yes sir.
sir.
Haemoglobin के हो भन? रेस्पिरेटरी पिगमेन्ट हो कि नै?
Oh,
हो।
हो।
Yes.
ल हेर, no respiratory pigment, no respiratory pigment है।
Pigment.
ल बुझ्यो यति कुरा?
yes, sir.
Yes sir.
Yes sir.
अब भाइ बहिनीहरू हेमोग्लोबिन त रेस्पिरेटरी पिगमेन्ट हो भनिदियो सबैले, कसरी हो त भाइ बहिनीहरू?
हो।
कसैले भन्न सक्छ?
त्यो अक्सिजन क्यारी गर्छ सर।
हेमोग्लोबिनको iron हुन्छ फेरस, अनि उसले
Oxygen, फेरसमा अक्सिजन क्यारियर छ।
हो, लङ्समा हाम्रो के गर्छ भन? अक्सिजनहरू क्यारी गर्छ कि नै?
छ।
गर्छ
Yes sir.
गर्छ।
है। अनि कार्बन डाइअक्साइड बाउन्ड हुन्छ अक्सी हेमोग्लोबिन फर्ममा है, अनि फेरि डिअक्सी Haemoglobin form हुन्छ है, ठिक छ।
Yes sir.
ल यिनीहरू हाम्रो केमा पर्ने? ह्युमनमा पर्ने। ल अब यति त्यही भएर हाम्रो हेर नो रेस्पिरेटरी पिगमेन्ट, ठिक छ, केमा? कलरलेस कर्पस्कलमा। तर हाम्रो अर्थवर्मको केसमा के हो रेस्पिरेटरी पिगमेन्ट
प्लाज्मा।
भन? रेस्पिरेटरी पिगमेन्ट भन के हो?
प्लाज्मा।
प्लाज्मा होइन, प्लाज्मा भित्र के छ? ल ठिक छ, प्लाज्मा भित्र हेमोग्लोबिन छ कि नै?
छ।
छ।
छ भने चाहिँ यसमा पनि हाम्रो के हुने भयो भन? हेमोग्लोबिन।
Hemoglobin.
ल बुझ्यौ?
Yes sir.
Yes, sir.
Okay. ल भनेपछि ह्युमनमा नि हेमोग्लोबिन, यहाँ पनि हेमोग्लोबिन। यति बुझिसकेपछि अब भाइ बहिनीहरू फ्लो कसरी हुन्छ त? नेक्स्ट टपिक हेर, flow of blood, flow of
blood.
blood. यसपछि क्लास छ कि नै भाइ बहिनीहरू तिमीहरूको?
छ।
छ।
7 बजे छ है। ल ठिकै छ, त्यसो त 7 बजेसम्म सक्नुपर्छ है। ल हेर अब यो
10 मिनटको ब्रेक पनि छ।
ए ल भनेपछि अब 20 मिनटमा सक्ने होइन। ल ल हेर भाइ बहिनीहरू, यहाँ डोर्सल ब्लड भेसल जुन छ र यहाँ हाम्रो भेन्ट्रल ब्लड भेसल छ, बिचमा हाम्रो के छ? ल्याटरल इसोफ्याजियल हार्ट र ल्याटरल हार्ट छ। क्लियर छ? यहाँसम्म बुझेको छ?
Yes, sir.
भनेपछि फ्लो कसरी हुने भयो भन न?
Yes.
Dorsal blood भेसलमा आउँछ, यिनीहरू छोडिदिने पर्दैन। डोर्सल ब्लड भेसलदेखि ब्लड फ्लो हुँदा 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 हाम्रो कहाँ आउँछ भन? यो ल्याटरल इसोफ्याजियल हार्टमा आउँछ, ल्याटरल हार्टमा आउँछ, अनि त्यहाँदेखि फ्लो हुँदा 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 हाम्रो कहाँ आउँछ भन?
Lateral
यसरी हेर है, कहाँ आउँछ भन?
blood vessel.
Ventral blood vessel.
Ventral blood vessel.
अब हेर न, जति भेन्ट्रल ब्लड भेसल छ यो सब भेन्ट्रल ब्लड भेसलले अब अरूलाई दिन्छ, अरू अर्ग्यानहरूलाई दिन्छ। भनिसकेपछि म्याक्सिमम ब्लड भेसल भनेको हाम्रो बडीलाई सप्लाई गर्ने भनेको कुनले हो भन त?
Ventral
Ventral blood.
Ventral blood
भेन्ट्रलले है, Maximum है, म्याक्सिमम सप्लाई गर्छ है।
ventral blood vessel.
के सप्लाई गर्छ? ब्लडलाई। ल ठिक छ, यति कुरा बुझिसक्यौ। अब हेर, यही हो भाइ बहिनीहरू हाम्रो के हो यो भन्दाखेरि फ्लो अफ ब्लड है, फ्लो अफ ब्लड। ल हेर, अब हेर न भाइ बहिनीहरू, अब हेर यहाँ, अब मैले दुईटा पोइन्ट लेखेँ माथिकै कुराको। एक नम्बरमा के लेखेँ भन्दाखेरि हेर, फ्लो अफ ब्लडको कुरा गर्दैछु है। फ्लो अफ ब्लडमा एक नम्बरमा हेर, ब्लड is pumped by, कसले पम्प गर्छ भन?
Heart,
Pump by the
Lateral heart.
हो
hearts, lateral hearts, hearts, hearts.
lateral hearts है। अनि from what? Dorsal to ventral कि ventral to dorsal?
From dorsal to dorsal to ventral, dorsal to ventral.
Dorsal to ventral.
हो, dorsal to ventral vessel है। ल हेर, dorsal to ventral vessels, clear छ?
Yes, sir.
अर्को पोइन्ट लेखेँ मैले हेर, dorsal vessel also acts as a collecting vessel.
Yes, sir.
के भन त? हेर न, स्टार्टै तीदेखि हुँदैछ भने चाहिँ कलेक्ट गरेर राख्यो कि नै भन?
Yes, sir.
Collect गरेर राख्यो अनि न हाम्रो डोर्सलदेखि भेन्ट्रलतिर गयो होइन।
हो।
So dorsal vessel also acts as collecting vessel. ल कहिलेकाहीँ सोधिदिन्छ कलेक्टिङ भेसल भनेको कुन हो भनेर, कलेक्टिङ भेसल्स। अनि हेर 3 नम्बर पोइन्ट, एकदम इम्पोर्टेन्ट पोइन्ट हेर, From the, अब हेर न, डोर्सलदेखि भेन्ट्रलतिर गयो, भेन्ट्रलदेखि कहाँ जान्छ भन?
Other body parts.
हो ल हेर, ventral vessels blood is distributed to, handwriting त बुझ्दैछौ नि?
Sir.
हजुर Sir.
Yes sir.
ल भेरियस अर्ग्यान, यहाँ धेरै लेख्ने भएर लेख्नै मन लाग्दैन क्या भाइ बहिनीहरू यहाँ एमबिबिएस पढ्दाखेरि, एन्ड त्यही भएर बिग्रिहाल्छ ह्यान्डराइटिङ। बडी
ह्यान्डराइटिङ।
पार्ट्स। ल भनेपछि हाम्रो के भयो भन्दाखेरि distributed to various organ and body parts. बुझ्दैछौ handwriting?
Yes, sir.
हजुर सर।
ल ठिक छ। पहिले राम्रो लेख्थेँ या भाइ बहिनीहरू, अहिले अब लेख्नै मन लाग्दैन। बुझेनौ भने भन ल, कहीँ बुझ्दैनौ भने। ल हेर, अब अर्को हेर, अर्को टपिक के छ भन्दाखेरि हाम्रो सर्कुलेटरी सिस्टमको त फङ्सन पनि त छ भाइ बहिनीहरू, त्यो पनि मैले भनिसकेँ, सबलाई थाहा छ। फङ्सन भन, function of circulatory system, circulatory सिस्टमको फङ्सन हो।
मेटाबोलिक डिमान्ड
ल के भन्यो फेरि भन त? ल metabolic demand.
Metabolic
ल तिमीले जे भन्यो त्यही लेखिदिए।
मेटाबोलिक डिमान्ड फुलफिल गर्छ।
ल मेटाबोलिक डिमान्ड के गर्छ भन?
फुलफिल गर्छ।
Of organization.
ल Fulfil गर्छ। ल अरू कसैले केही भन त्यही लेखिदिन्छु।
Blood does not come in direct contact.
त्यही metabolic demand भनेको के हो भन? मेटाबोलिक डिमान्ड भनेको हाम्रो के हो? ट्रान्सपोर्टेसन।
Yes, sir.
अब ब्लडले के गर्ने भयो भन त? ट्रान्सपोर्टेसन अफ न्युट्रिएन्ट्स होइन, न्युट्रिएन्ट्स भयो, ग्यासेसहरू पनि त ट्रान्सपोर्ट गर्छ हेर त, gases and waste product, waste product है, प्रोडक्टहरू के गर्छ भन? ट्रान्सपोर्टेसन गर्छ कि नै गर्छ। ल अर्को हेर, दुई नम्बरमा हेर, दुई नम्बरमा भाइ बहिनीहरू हर्मोन एन्ड सब्सटेन्सहरू।
हजुर।
अब मात्र न्युट्रिसनहरू मात्रै लग्ने हो र हाम्रो ग्ल्यान्डहरूको लागि त हर्मोनहरू चाहिन्छ कति एक्सन गर्नको लागि भनेपछि डिस्ट्रिब्युसन अफ हर्मोन हो कि नै भन?
Yes sir.
Distribution of hormones, distribution of hormones and other substance. भाइ बहिनीहरू इन्जाइम भनिन किन थाहा छ? इन्जाइम भनेको हाम्रो डक्टदेखि हुन्छ, इन्जाइमको छुट्टै बाटो हुन्छ, के बाटो हुन्छ भन? डक्टबाट के हुन्छ यो ट्रान्सपोर्ट हुन्छ।
Duct.
त्यही भएर इन्जाइमलाई हामी डक्ट भन्छौँ, तर हर्मोनलाई डक्टलेस भन्छौँ। के भन्छौँ? डक्टलेस है। ल यो पछि तिमीहरूलाई इन्डोक्राइन सिस्टम पढाउँदा तिमीहरू पढ्छौ है।
Sir.
ल अर्को भाइ बहिनीहरू के गर्छ भाइ बहिनीहरू भन? थर्मोरेगुलेसन पनि गर्छ ब्लडले। के गर्छ भन?
Thermoregulation.
थर्मोरेगुलेसन भनेको थाहा छ?
temperature maintain.
बडीको टेम्परेचर Maintain गर्ने।
Temperature regulate.
हो, टेम्परेचर मेन्टेन गर्ने। ल ठिक छ, यति तिमीहरूलाई थाहा भइसक्यो। अब भाइ बहिनीहरू यो भेसलमा थाहा छ एक्सेसरी स्ट्रक्चर है, एक्स्ट्रा स्ट्रक्चर पनि हुन्छ। एक्स्ट्रा स्ट्रक्चर भन के हुन्छ? एक्स्ट्रा स्ट्रक्चर भल्भ हुन्छ भाइ बहिनीहरू। के हुन्छ? भल्भ। यो भल्भले के गर्ने हुन्छ भन? के गर्छ होला? पढिसक्यो त ह्युमनमा। ह्युमनमा के गर्थ्यो भल्भले?
Blood flow prevents blood to back flow.
हो, प्रिभेन्ट ब्याकफ्लो अफ ब्लड होइन?
ब्याकवर्ड।
हो, prevent backflow of blood है, Prevent backflow of blood.
Blood.
ठिक छ। अनि हेर न अर्को भनेको हाम्रो के गर्छ भन्दाखेरि अर्को हेर, एउटा यो भयो स्ट्रक्चर, अर्को दुई नम्बरमा हाम्रो यो हाम्रो ब्लड भेसलहरू कन्ट्र्याक्टाइल गर्छ।
Yes, sir.
के गर्छ? कन्ट्र्याक्टिलिटी है, यसलाई हामी के भन्छौँ? कन्ट्र्याक्टिलिटी। अब कन्ट्र्याक्ट गरौँ भने न ब्लड एक ठाउँदेखि अर्को ठाउँ जाने हो कि नै भन?
Yes, sir.
हो।
हो।
अब कसरी जान्छ भन? डोर्सल टु भेन्ट्रल कि ventral to dorsal?
Dorsal to ventral.
Dorsal to vent.
Dorsal.
ल डोर्सल टु भेन्ट्रल। ल अब भाइ बहिनीहरू अर्थवर्म हाम्रो कसरी रेस्पायर गर्छ भन त?
To hemoglobin.
To Haemoglobin होइन, स्किनले।
स्किनले।
ल भेरी गुड भेरी गुड है। हेमोग्लोबिनले गर्दैन नि, हेमोग्लोबिनले हाम्रो रेस्पिरेसन त हेमोग्लोबिनले कसैले पनि गर्दैन। हामीले ह्युमनले केले रेस्पिरेसन गर्छौँ भन?
Lungs.
लङ्सले।
हो लङ्स है। अब एक्सटर्नल भनौँ भने नोज भन्छौ, त्यो भनेको ब्रिदिङ भयो। अनि रेस्पिरेसन हामी कसरी गर्छौँ भन लङ्सले? तिमीहरूलाई ब्रिदिङ र रेस्पिरेसनमा डिफ्रेन्ट त थाहा छ नि होइन?
Yes, sir.
Sir पढाउनु भएको थियो।
ओके ल भइसक्यो, ल ठिक छ। त्यसो त मैले भनिनँ है, त्यसो भए एक्स्ट्रा। ल अब हेर, भनिसकेपछि हाम्रो के हुन्छ भन्दा रेस्पिरेटरी सिस्टम कनेक्सन लेखिदिँदैछु ल हेर, रेस्पिरेटरी सिस्टम कनेक्सन है। अब हेर रेस्पिरेटरी सिस्टम कनेक्सनमा यहाँ बुझ म के लेख्दैछु भनेर। ल अब 10 मिनट मात्रै छ होइन, ल अब सकिन आँट्यो, त्यसपछि हामी एमसिक्यू गर्छौँ, ठिक छ?
हजुर।
So
ल अब हेर यहाँ मैले लेख्दैछु, ल हेर earthworm respire through
Skin most.
moist skin है, मोइस्ट स्किनले गर्छ रेस्पायर है। अनि हाम्रो मोइस्ट स्किनले गर्छ। अब यहाँ अर्को टर्म लेख्दैछु हेर, oxygen diffuses into blood capillaries and carbon dioxide diffuse out. अब यसले भन्न खोजेको के हो भन्दा भाइ बहिनीहरू, अर्थवर्म त स्किनले रेस्पायर गर्ने हो नि त भाइ बहिनीहरू। अब स्किनमा हाम्रो टिस्युहरू हुन्छ कि हुँदैन भन?
हुन्छ।
yes sir.
हुन्छ हो। यो अक्सिजन, अब अक्सिजन हो, अब स्किनमा भएको टिस्यु कहाँ डिफ्युज हुन्छ भन?
हुन्छ।
ब्लड क्यापिलरीमा। हेर न, oxygen diffuse into blood capillary, अनि ब्लड क्यापिलरीमा अक्सिजन छिर्छ, त्यो अक्सिजन हेमोग्लोबिनसँग बाइन्ड गर्छ अनि हेमोग्लोबिनले क्यारी गर्छ। अनि हाम्रो अर्को भनेको हेर, अब के निस्किनु पर्यो भन त? कार्बन डाइअक्साइड। भनेपछि त्यो ब्लड क्यापिलरीदेखि हाम्रो कार्बन डाइअक्साइड निस्किन्छ, कहाँ पुग्छ? टिस्यु। टिस्यु कहाँको टिस्यु? स्किनको टिस्यु। अनि स्किनको टिस्यु, अनि त्यसपछि हाम्रो के हुन्छ? आउट हुन्छ। भनिसकेपछि हाम्रो केले मोइस्ट स्किनले गर्ने भयो कि नै भन? रेस्पिरेसन।
हो।
ओके ल, ओके।
हो।
अब भाइ बहिनीहरू सिग्निफिकेन्स के हो भाइ बहिनीहरू? क्लोज सिस्टम भयो भने भन त, क्लोज सिस्टमको सिग्निफिकेन्स भन। अब क्लोज सिस्टमले के गर्छ भन्दाखेरि भाइ बहिनीहरू इफिसियन्सी बढाउँछ क्या। के गर्छ? अब क्लोज सिस्टम छ, कस्तो वेल अर्ग्यानाइज म्यानरमा बाटो छ हेर न। अब तिमीहरूलाई बाटो नबनाइकन घर जान भनौँ अथवा बाटोको थ्रुबाट घर जान भनौँ भने कसरी छिटो पुग्छौ भन? बाटोदेखि है।
बाटो भएर।
बाटो।
अनि मजा पनि हुन्छ, न लड्छौ न केहीको डर हुन्छ होइन। भनिसकेपछि त्यही हो, इन्क्रिज भन Efficiency.
Efficiency.
हुन्छ।
इफिसियन्सी हेर त, सरले पढाइसकेपछि हाम्रो पढ्ने इफिसियन्सी नि बढ्छ कि नै भन?
Yes
बढ्छ।
हो।
Yes sir.
याद हुने इफिसियन्सी बढ्छ, तर आफै पढ्यो भने बढ्छ भन?
होइन।
आफै पढ्यो भने नबुझ्छौ, बिर्सी पनि हाल्छौ। ल ठिक छ, त्यही बुझ। अर्को हेर भाइ बहिनीहरू, यति इफिसियन्सी बढाउनुको मतलब ऱ्यापिड डिस्ट्रिब्युसन हो कि नै? सब्सटेन्सहरूको ऱ्यापिड डिस्ट्रिब्युसन गर्छ होइन। Help
sir.
हो।
in rapid distribution of substance है। ल बुझियौ? क्लियर छ यहाँसम्म?
Yes sir.
Yes sir.
Yes sir.
ल अब हामी के गर्छौँ भन्दाखेरि एमसिक्यू। ल
Okay sir.
हो।
ल 10-15 वटा जति एमसिक्यू गर्छौँ, अनि कुन कुन त्यहाँनिर के के आउँछ नयाँ टर्महरू, अनि फेरि एक्सप्लेन गर्छौँ हामी। ल हेर, ओके। अब तिमीहरूले के गर्ने? आँखा चिम्म गर्ने, ठिक छ?
Okay sir.
ल म सबै एकपल्ट हालिसक्छु अनि तिमीहरूलाई भन्छु आँखा खोल्न, अहिले नखोल्ने।
Yes sir.
एकैचोटि हालिहाल्नु सबै।
ल मैले एकैचोटि हालिदिएँ। ल
गणेश सर, तपाईँ यो हाल्नु त, म एउटा इन्स्ट्रक्सन दिनु छ, म दिइहाल्छु स्क्रिन सेयर।
ए हुन्छ हुन्छ, दिनु दिनु सर दिनु।
हो, मलाई अलाउ गर त वैभव।
भयो त।
ल सबैले सुन्ने है, सरले के भन्दै हुनुहुन्छ सुन्ने सबैले।
सो भोलि हाम्रो
ल
सो हाई एभ्रीवान, सो भोलि हाम्रो टेस्ट कति बजी छ थाहा छ सबैले?
Yes sir.
Yes.
Yes sir.
कति बजे छ?
8 बजेदेखि 9:30 बजे।
8 बजे। 8 बजेदेखि। 4:30।
Okay good. So सबैले थाहा छ हाम्रो एप्लिकेसनको डेभलपमेन्टहरू भइरहेछ, राइट? सो नयाँ इन्टरफेसहरू अब यो हप्तामा आइरहेको हुन्छ।
सर भोलि नै अब एमसिक्यू गरौँ न।
नेक्स्ट क्लास छ, नेक्स्ट क्लास छ, गरिहालौँ न।
सकिहाल्नु न।
हुन्न?
होइन सर, यहाँ 7 मिनट हल्का 5
अर्को टपिक पढाउला।
ल हेर, 10वटा मात्रै गरौँ फटाफट, अनि जाम ल।
हुन्छ हुन्छ।
ल।
ल।
ल भन, फर्स्टको एन्सर भन।
Closed.
B close.
Close type, ठिक छ, सबैले थाहा भयो।
Yes,
Yes sir.
अब हेर, in earthworm the dorsal blood vessel carries blood.
Anteriorly.
Anteriorly. Anteriorly.
Okay, ल फटाफट गरौँ। अब हेर, 3 नम्बर हेर, the number of pairs of lateral heart in earthworm is?
4 to 5.
Pairs.
हो, 4 to 5 pairs है। ल, अनि अर्को हेर, the respiratory pigment in earthworm is?
Hemoglobin.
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 Hemoglobin है। ल, हेमोग्लोबिन, भेरी गुड। अर्को हेर, hemoglobin in earthworm is present in?
Plasma.
हो, प्लाज्मा है। ल, केही आरबिसी नभनिदिने नि झुकिएर।
यस सर, यस सर, त्यो झुक्याउनुको लागि देख्नु।
हो, ह्युमन भनिदिँदाखेरि के भन्ने हो?
RBC.
RBC. ल, अब blood flow from dorsal to ventral vessel through?
Sub lateral oesophageal hearts.
Lateral oesophageal hearts.
Lateral esophageal heart. अब अर्को हेर, in which segment are the lateral hearts located in earthworm?
Sir, No sir, no, 5 to 7.
7 to 11.
5 to 7.
7 to 11.
5 to 7 हो र एउटा 7 मा हो, एउटा 9 मा हो भाइ बहिनीहरू, किन झुकेको?
ए
एउटा 7 एउटा 9 भन्छ, 7 र 9 कहाँ पर्यो भन?
7 to 11.
Okay, confusion अब छ?
No sir.
Okay, ल, Earthworms exchange gases through?
Skin.
Skin.
ल ठिक छ, स्किन। अर्को केही छ? अर्को हाम्रो 10 नम्बर। ल, यो क्वेसन गरियो कि नै? Which vessel acts as the main distributing vessel in earthworm?
Dorsal vessel.
Dorsal vessel.
के हुन्छ? हो, भेन्ट्रल हुन्छ है। मैले अघि के भने लु यहाँ हेर त।
म्याक्सिमम एक्रेसनले भन्छु।
भेन्ट्रल भेसलले त्यो डिस्ट्रिब्युट गर्छ नि, तपाईँले
यहाँ हेर है, यहाँ हेर है, के लेखेको छ? म्याक्सिमम सप्लाई ब्लड कसले गर्छ?
Ventral blood vessel.
यहाँ पनि हेर त, from ventral vessel blood is distribute to various organ of the body, ठिक छ?
Yes sir.
ल, भनिसकेपछि अर्को कहाँ छ? 8 नम्बर। ल, 8 number, the function of valves in earthworm blood is?
Prevent backflow of blood.
ल ओके, ल यति क्लियर भयो होइन?
ब्लड।
ल अर्को हेर, in which segment are the lateral hearts located in earthworm? अघि के आयो त होइन?
7 to 11.
ल last number, earthworm exchange gas through. ल सबैलाई आइसक्यो होइन?
Skin.
ल भन्नाले केही कन्फ्युजन छ यसमा?
छैन सर।
छैन। ओके, अब नेक्स्ट क्लासमा हामी नेक्स्ट टपिक स्टार्ट गर्छौँ, ठिक छ?
Okay sir.
Okay, ल अब सबैजना रेस्ट गर्ने है। सबैलाई very much thank you very much है। ल
Okay sir, welcome.
Okay sir.